हामी यति बेला कहाँ छौँ भने यता पुम्दीकोट छौँ। आमामा, घामले देखिएन क्या हो। पुम्दीकोटमा छौँ। बिहान उठ्यो, अहिले 7 बजेर 15 मिनट जति गयो। हामी चाहिँ बेलुका यहीँ 5 बजीतिर आइपुगेका थियौँ। बेलुका रेस्ट गऱ्यौँ अनि खाना खाएर एकछिन बेलुका नाइट भ्यू हेर्न लिएर आएँ। अनि त्यसपछि अब हामी एकछिन घुमेर ब्रेकफास्ट गरेर पोखरा झर्छौँ। मैले छोटो छोटो सर्ट क्लिप मात्र बनाएको छु कहाँ कहाँ गयौँ भन्ने। यो आउनुको लागि त पोखरा फेमसै छ, तपाईँहरूलाई थाहा नै छ होइन। ओके, ल है भक्तजनहरू आउनु भएको छ यहाँ। के छ हजुर, रमाइलो भएन?
कस्तो रमाइलो आएका भनेका गए।
ल हामी चाहिँ अहिले कति बज्यो? 8 बजेर 50 मिनट भयो।
9 बज्न लाग्यो।
यो भाइ चाहिँ मलाई हामीलाई एक घन्टै पुऱ्याए होइन, पुरै कसलाई झारेर आए यिनले, फेरि तलबाट म्यासेन्जर प्यासेन्जर होइन। ल ठिक छ, हिजो नि भाइकोमै आएको। अब यो स्तूपा घुम्ने तल, त्यसपछि ऊ पोखरा भ्यू हेर्नु मम्मी। अनि त्यसपछि फेरि तल गएर गुप्तेश्वर महादेव। म त घुमिसकेको छु अलरेडी पोखरा धेरै नै, सबै गइसकेको छु लगभग। मम्मी र नानीलाई पोखरा गुप्तेश्वर महादेव र डेभिड फल्स घुमाउँ, स्तूपा यहीँ न बाटोमै पर्छ त्यो घुमाउँ। अनि त्यसपछि let's see के हुन्छ। यता पोखराको भ्यू।
पोखराको फेमस सबैभन्दा त यहीँनिर होला।
हामी कहाँ छौँ अहिले, के हुँदैछ?
अहिले बुद्धको मूर्ति के अरे यहाँ के हँ?
शान्ति स्तूपा। शान्ति स्तूपा।
ए शान्ति
स्तूपा।
स्तूपाबाट गएर फर्किँदैछौँ।
हामी अहिले अब कहाँ जान्छौँ?
अब फेरि पोखरा कता कता हो?
गुप्तेश्वर महादेव र डेभिड फल्स है त हजुर। हामी लाग्ने।
बाई।
ओके, हामी कहाँ छौँ अहिले, के हुँदैछ?
गुप्तेश्वर महादेवमा आइपुग्यौँ।
हजुर।
तर अब हामी झरना कता कता कस्तो राम्रो छ अरे?
झरना होइन, यहाँ खतरा छ मम्मी।
त्यो हेर्न जाँदैछौँ।
अहिले कस्तो भयो भन्नु है त मम्मी।
ओके, हामी रिभ्यू दिन्छौँ है कस्तो हुँदो रहेछ।
एकदम रमाइलो।
टिकट काट्नुपर्छ नेपाली नागरिकलाई 50 अनि स्टुडेन्टलाई 35 है त। यसकै पारि डेभिड फल्स पनि छ।
स्टुडेन्ट कार्ड लिएर हिँड्नु होला आउँदाखेरि चाहिँ।
ल मम्मीहरू गुप्तेश्वर महादेव हो। गुप्तेश्वर महादेवको यो पोखरीमा आइपुगेको छ। यहाँ अब यो कहाँबाट पानी निक्लियो भन्ने नै थाहा छैन। यो त माथिबाट झर्नाबाट झर्छ, त्यहीँसम्म मात्रै हो पानी। तल आउनु। यो पानी छ नि, यो माथिबाट झरेकै देखिन्न। यो माथि पानी यो कहाँबाट आयो भन्ने नै थाहा छैन। मम्मी अहिले कहाँ छौँ, के हुँदैछ, के हुँदैछ?
एकदम मान्छे भिड।
हुँदैछ होइन। ओके।
अलिअलि नै।
कामना छोराछोरी सबैलाई राम्रो होस् भन्दै दान गर्नुभएको छ। जय होस्। ल, यसै गरी हाम्रो बिचमा दान प्रदाता हुनुहुन्छ वृन्दावन यो भाइ यता हेर्नुहोस् ल। यति बेला दान प्रदाता हुनुहुन्छ बीसी लामा सुवेदी, तुलसी लामा सुवेदी, पवित्रा सुवेदी हुनुहुन्छ, स्वर्गीय ओम प्रकाश लामा सुवेदीको वैकुण्ठवासको कामना गर्दै सावित्रा सुवेदी सबै परिवारले 5000 5000 दान गर्नुभएको छ। एक बस लिएर आउनुभयो।
मम्मी अनि नानी, हामी कहाँ छौँ अहिले, कस्तो छ भनिदिनु होला छोटकरीमा।
अहिले पोखरा बस पार्कबाट अब चितवन जान लाग्यो।
हजुर। हजुर।
अब सबै थोक यो पोखराको अब फेवाताल, कुम्लीकोट, बन्दी हान्ने ठाउँ, बन्दी जम्प, अनि पर्वत, अनि कुस्मा,
बन्जी जम्प, पर्वतको के अरे कुस्मा। हजुर।
अनि कता कता पोखराको कुन ठाउँ, पोखराको अरू कुन ठाउँ अरे, कुन कुन
अनि नानी यता हेरिदिए हुन्थ्यो।
म चाहिँ बाहिर हेरिरहेको।
ठाउँ हो,
अरू रमाइलो भयो हजुर।
एकदम रमाइलो भयो।
एकदम रमाइलो। अनि कोटीमुङ
यात्राको सुविधा कस्तो थियो?
एकदम राम्रो। मलाई एकदम टाउको दुखेर गाह्रो हुन्थ्यो, अहिले यसपालि केही भएन, एकदम सहिलो भयो।
राम्रो थियो? केही भएन? आज कतिौँ दिन हो?
आज तेस्रो हो कि चौथो?
Day 3।
तेस्रो दिन हो। हुन्छ, अब पनि फेरि घुम्न पर्यो भने सुपथ मूल्यमा घुमाइदिन्छु, सम्पर्क गर्नु होला है। है हजुर,
हुन्छ, हस्, thank you, thank
हो हजुर हो।
हस्, thank you.
you छोरा।
ल एउटा चुप पनि चाहिन्छ कि मलाई त।
ल, मिस you.
ल ल।